पो रहेछ बाटो त है।
हेलो
ढोरपाटन जाने बाटोमा छौँ हामी।
हेलो,
ल हेर्नुहोस्,
कहाँ ढोर जाने बाटो उकालोमा छौँ हो यहाँ
अहिले चाहिँ ओह्रालोमा।
अहिले ओह्रालो।
ल हेर्नुहोस्, अगाडि गाडीहरू टन्न छ, धेरै ठुला ठुला पहाडहरू छन्।
हिँड्दा 5 बजे भालुघाट हिँडेको 5
ल हेर्नुहोस्,
ए ल
अलि अफरोड हो रे बाटो त।
यो पुरै अनि केही छैन, हाम्रो ठिकै छ। भित्र कुच्चिन भने यहाँ ठिक छ कि धेरै भने।
झन्डै पटक 10 वर्षपछि चढ्दै होला छत।
म त 15 वर्षपछि चढेँ होला। अहिले होजा मान्छेले पछाडि ठिक छ, अग्लोलाई अलिक गाह्रो हुने कि।
म त घोडै खोचिएर।
फेरि त्यो सिटको त्यो पछाडिको ढाड चाहिँ यो फर्ममा भए के हुन्न, फर्म नै के।
हजुर हो, हामी ढोरपाटनको यात्रामा छौँ। यहाँ साना साना गाउँहरू रहेछ। अब यता पनि लामै रहेछ त है पुल त, आकाश पुल।
मलाई पनि बनाउन मन लाग्यो, तिमीले बनाइदिएछ।
बस्ती एकदम पातालो छ, तैपनि यहाँको रमणीय स्थलहरूले गर्दा आनन्द लाग्दो छ है ठाउँ चाहिँ। हामी पनि उसमा छौँ। यता पनि यस्तरी आइरहनु भएको छ है जिपमा।
यस हुटमा बस्दा चाहिँ यस्तो चिसो आनन्द आइरहेको छ कि माहौल दामी।
धेरै वर्षदेखि हुटमा नचढेको, आज हुटमा चढिदियो।
ल है, पुरै अफरोड छ बाटो चाहिँ होइन,
यहाँ लोकल केरा पकाएका छन्।
बडा प्रकृति बडा आनन्दमय छ,
स्वर्ग छ है दाइ,
एकदम स्वर्ग।
यस्तो पुरै
यो पो आनन्द हुन्छ।
हुटको यात्रा। हामी बागलुङ जिल्लामा अवस्थित ढोरपाटन शिकार आरक्षी, जहाँ कि नेपालको एकमात्र शिकार आरक्षी ढोरपाटन शिकार आरक्षीको आज भ्रमणको क्रममा हिँडेका छौँ। त्यही भ्रमणकै यात्रामा हामी चाहिँ सानसाना क्लिपहरू लिएका छौँ। गाडीहरू धेरै छन्।
आहा,
हामी पनि धेरै वर्षपछि एउटा चाहिँ छतमा चढेर यात्रा गर्दैछौँ।
यात्रा गर्दैछौँ यता मकै खन्दै
एकदम रमाइलो छ, चिसो चिसो मौसम छ।
बागलुङ ढोरपाटन।
गाउँ ठाउँमा चाहिँ भर्खर भर्खर मकै लगेर भएको रहेछ, भर्खर उम्रेका छन्, कसैले चाहिँ खन्दै हुनुहुन्छ।
यहाँ आनन्दमय छ। गाडीको छतदेखि
गाडी हाम्रो अगाडि पनि छन्, पछाडि पनि छन्। तपाईँहरूलाई चाहिँ पछिल्ला घटनाहरूको बारेमा पनि जानकारी गराउनेछौँ, हेरेर साथ दिनुहोला अवश्य।
देखेर। तर यहाँ त जाडो लास्टै हुन्छ होला भाइ है,
दाइ अब पुस माघमा त औडै हुन्छ अरे।
जाडो हुन्छ मजाले, औडै हुन्छ हो। बागलुङ ढोरपाटन जाँदै अहिले हामी
एकदम मिलेको गाउँ रहेछ, सानो भए तापनि रमाइलो छ है गाउँ चाहिँ, एकदम भरिभरो छन्। गाडीमा मान्छेहरू पनि एकदम पुराना पुराना घरहरू छन्।
बागलुङ बोबाङ जाने बाटो यस्तो छ। म पनि पहिलोपटक आएको हो
हामी ढोरपाटनको दर्शन गर्ने क्रममा बोबाङ भन्ने ठाउँमा आइसकेका छौँ।
बोबाङमा।
ल हेर्नुहोस्, एकदम सानो गाउँ छ, एकदम रमाइलो छ है। सबैले हेरेर साथ दिनुहोला, माया गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। त्यही होइन त दाइ?
हो एकदम एकदम हो नि त अनि चाहिँ। तर ठाउँ साह्रै मन पऱ्यो मलाई यो गाउँ पनि है, बोबाङ चाहिँ।
छ। ढुङ्गाल छाएका घरहरू ट्याक्क होइन त दाइ?
ढुङ्गा छाया घरहरू एकदम आनन्द के।
बडा मजा आउँथ्यो है। होइन?
हो बाजा बजाउने गाडीहरू एकदम भिडभाड छ। दर्शन गर्न जाने मान्छेहरू भेडा लिएर आएका छन्। एकदम जाने आउने क्रम एकदम बढी छ। मान्छेहरू यस्तो छतमा चढेर आफ्नो ज्यानलाई चाहिँ जोखिममा पारेर यति यात्रा गर्नु भएको छ। हामी पनि त्यस्तै यात्रामा छौँ।
धेरै
घोरपाटन नगरपालिका 8 पैया बोटरे बोबाङ भनेको त धेरै तलै रहेछ।
धेरै तल रहेछ।
ल है, बस्ती त कति बाक्लो है त यता त।
यहाँबाट लाइभ गर्नु पर्दो रहेछ कि बरु यार, डाटा ल्याएर के।
हो दाइ, यो लाइन अघि यो नेटवर्क जाने आउने जाने आउने गर्छ, अनि मोबाइल तातेर अनि ब्याट्री सिद्धियो।
अँ यार, तातेर हो।
माथि गएर एउटा फोटो खिच्न पनि पाइएन भने त साह्रै रमाइलो भयो त यार।
एकदमै यो लाइभ गर्नु पऱ्यो कि खास अहिले भएन कि।
अनि यो नि लाइभै हो।
यो चाहिँ फेसबुक लाइभ भने बडो रमाइलो हुन्थ्यो कि।
एउटा पकेट वाइफाई चाहिन्छ।
पकेट वाइफाई चाहिन्छ।
नयाँ त यो यिनीहरू यस्तो भए नेटवर्कै नदेला।
नदेला हो। भेडा गरे।
ल यता भेडा छन् है, यता फेरि बुढो भैँसी हिँडिरहेको रहेछ।
ठुलो भएपछि पनि हिँड्दो रहेछ हौ है। यहाँ के रहेछ भाइ?
रुद्रताल यहाँ रहेछ।
यहाँ रहेछ।
मोटर यता तलै भर्न पर्छ।
यिनी त अझ भेडा किन्न गएर यिनी त अझ यहीँ रहेछ नि त मान्छे त, होइन?
हो
यस्तो जङ्गलमा राति त बाघ हिँड्छ नि क्या।
यहाँ यो त आरक्षण तर
बस गएर जान्छ है त।
छत्रकोट। ल हेर्नुहोस्, यहाँ त बस पनि आउँदो रहेछ। कोपी अनुसन्धान
कहिले गएर आइसके
भनेपछि धेरै भिडभाड रहेछ नि त आज त।
हुन त यहाँ जहिले गए पनि हुन्छ खास पिकनिकमा, अरू बेला पनि। यो चाहिँ आजको चाहिँ खास मेन हो क्या। हजुर पूजा गरेर फर्क्यो तपाईँहरू? हिँडी आएको कहाँदेखि आयो तपाईँहरू?
अहिले कस्तो छ अवस्था त्यहाँ? पाउँदी हाम्रै गुल्मी मुसिकोट मुसिकोट।
माथि माथि चाहिँ भिड छ, माथि पुरै भिड छ क्या हो?
रक्सी खाएर आइसक्नु बाटो। अब यहाँ ओह्रालो गाडी नि छ अरे।
गएर नि गएर
दुनाम लेखे यहाँ फेरि। दुनाम भनेको त गुल्मी हो माथि तर्लिकतिर।
चाहिँ प्रवेश गर्दैछौँ।
सर
सबैले हेरेर मनोरञ्जन लिनु होला।
ढोरपाटन खुसी भयो अब चाहिँ। कस्तो भिड छ यतातिर चाहिँ अहिले चाहिँ
फाइनली हामी यहाँ यी ढोरपाटन हन्टिङमा। नमस्कार सम्पूर्णमा, हामी चाहिँ अहिले ढोरपाटन शिकार आरक्षको यात्रामा छौँ, दर्शनको क्रममा छौँ। यहाँ हेर्नुहोस्, यो चाहिँ ढोरपाटनको मुख्य गेट हो भने यो क्षेत्रमा विश्वास गर्दै आउनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले चाहिँ ध्वजा चढाउने, भेटी चढाउनेहरू गर्ने गरिन्छ। यो चाहिँ सुरुको पोइन्ट हो। हामी चाहिँ अब यहाँभन्दा अगाडि लाग्दैछौँ। यहाँको बारेमा हजुरहरूलाई पनि जानकारी गराउँदै आउनेछौँ। तबसम्मको लागि हजुरहरूले चाहिँ हेरेर साथ दिनुहोला, धन्यवाद दिन चाहन्छौँ। यो चाहिँ ढोरबराही एरियाको एकदम समथल एरिया हो। हामी त्यही क्षेत्रमा प्रवेश गर्दैछौँ। अवश्य पनि तपाईँहरूले पनि हेरिरहनु भएको छ होला। र यदि हेर्दै हुनुहुन्छ भने एकपटक यो ठाउँमा
मम्मी मलमा त गयो क्या
भिड गर्नु होला।
भिजिट गर्नुहोला। यहाँको बारेमा चाहिँ जानकारी लिनुहुन सम्पूर्णमा चाहिँ अनुरोध गरेँ।
होइन क्या मलमा क्या
हामी नजिक नजिक पुगेका छौँ। हेर्नुहोस्, यहाँको वस्तुस्थितिको बारेमा तपाईँहरूलाई पनि जानकारी नै गराउँदैछौँ।
पैसा त बनाएन।
यहाँ भूगोलले चारै दिशातिर तर्फबाट छेकेको छ भने बिचमा यस्तो फाँट छ। तर बर्खामा त दाइ पानी जम्मा हुन्छ होला यो ठाउँमा त।
एकदमै यहाँ त एकदम जम्मा हुन्छ, ताल बन्छ कि यहाँ ढोरबाराही ताल हुन्छ
सुशान्ति नि घोडा चढ्छु भनेको छैन सुशान्ति?
चलाउन फाल्छ के
ठुलो ठुलो फाँट पो छ त दाइ।
एकदम छ कि। यहाँ खेत बनायो भने है,
यहाँको बारेमा तपाईँहरूलाई विभिन्न समयमा अपडेट गराउँदै आइरहेका छौँ। यहाँको अवस्था देखेर पनि तपाईँहरूलाई चाहिँ जाउँ एकचोटि भन्ने मनमा कुरा पैदा भयो जस्तो लागिरहेको छ। अवश्य पनि हेरिरहनु भएको छ भने एकचोटि आउनु हुनको लागि पनि म अनुरोध गरेँ सबैजनालाई। यता भेडा छन्, यहाँको मुख्य उत्पादक र उत्पादनको क्षेत्र भनेको भेडा
गाडी यता आउँछ।
रहेको छ।
यहाँ त फोटो खिच्ने मान्छे होला नि त, धेरै बनाउने मान्छे
खै दाइ हुन पर्ने हो।
भैँसी
हुन पर्ने हो।
अङ्कल भैँसी चढ्यो भने
र खै कहाँ चरे?
ठिकै भैँसी
चरेको पो, चढेको होइन क्यारे।
तर फेरि घोडा भैँसी
यता सल्लाह पनि अर्कै पाइने है दाइ, चिसोमा पाइने।
यो अर्कै चल्ला नि। सब चिसोले गर्दा यस्तो भएको हो।
पर्यटकको हिसाबले गर्दा पनि आन्तरिक पर्यटकहरू धेरै पर्यटकहरूको प्रमुख अवश्य पनि आउने क्रम चाहिँ रहिरहेको छ। यो क्षेत्रलाई चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ चिनिँदै आइरहेकोमा यो क्षेत्रलाई चाहिँ अझ योभन्दा बढी विकास गरेर आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउन सकेको खण्डमा चाहिँ धेरै आम्दानी हुने देखिएकोले यो क्षेत्र चाहिँ धेरै महत्त्वपूर्ण छ।
मम्मीले त दिनु यो हिउँ छ त्यहाँ त।
खै
उहाँ त केही छैन न।
यहाँको एकदम यो समथर भूभाग हो, जहाँ गाई भैँसीहरू चराउने, भेडाहरू चराउने यहाँका बासिन्दाहरूको प्रमुख घाँसे मैदान हो यो चाहिँ, जहाँ आफ्ना पशु पन्छीहरू चाहिँ चराएर आफ्नो जीविकोपार्जन गर्ने, आफ्नो आर्थिक लाभहरू लिने गरेको पाइन्छ भने नजिकका स्थानहरूमा समेत बसोबास गरेको देखियो केही मात्रामा। यहाँ बासोबासको लागि चाहिँ सरस्वती होटल एन्ड लजको पनि व्यवस्था रहेको रहेछ, जहाँ हामी रात्रिकालीन बसाइको लागि पनि उपयुक्त रहेको देखिन्छ। चारैतर्फबाट घेरेको यो मैदान छ यहाँ, जहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो देखिएको छ, जहाँ गाडीहरू रिजर्भ लिएर आउने टाढा टाढाका मुगुदेखि, पोखरादेखि, बुटोलदेखि र विभिन्न नजिकका तथा आसपासका जिल्लाहरूबाट पनि यस क्षेत्रमा भ्रमणको लागि र पूजाको लागि चाहिँ आउने मानिसहरूको भिडभाड धेरै नै देखिएको छ। हामी अब मुख्य क्षेत्रतिर प्रवेश गर्दैछौँ, जहाँ मानिसहरूको धेरै भिडभाड छ। तपाईँहरू पनि हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ भने हामी चाहिँ ढोरपाटनको नजिकै स्थानमा आइसकेका छौँ, जहाँ मुख्य थलोमा आइसकेका छौँ। तपाईँहरूले पनि हेरेर जानकारी पाइसक्नु भएको छ। अवश्य पनि एकचोटि यस क्षेत्रमा आएर र दर्शन गर्ने अवसर मिलाउनु हुनेछ भन्ने प्रति हामी पुरा विश्वस्त छौँ। एकदम छ, रमाइलो छ यो क्षेत्र हेर्नुहोस्, जहाँ तपाईँ अप्रत्यक्ष रूपमा हेरेर भए पनि आनन्द लिइरहनु भएको छ।
घोडालाई बोलाउने उता त मान्छेले चलाउनु होला।
त्यही मात्रै पाइन्छ।
ऊ त्यहाँ
धेरै भिडभाड छ है, गाडी यति धेरै मात्रामा छ, जहाँ कि बस पार्कमा हामी यति धेरै गाडी देख्न पाउँदैनौँ। यहाँ चाहिँ गाडी यति धेरै देखिएको छ भनेपछि दर्शनार्थीहरूको धेरै भिडभाड हामीले अनुभव गरेका छौँ, देखिरहेका छौँ।
ऊ त्यहाँ
तपाईँहरूले पनि देखिरहनु भएको छ यहाँको वस्तुस्थितिको बारेमा अवश्य पनि जानकारी लिइसक्नु भएको छ। अब अवश्य पनि तपाईँहरू एकचोटि चाहिँ यहाँ आउनुहुन्छ। तपाईँलाई म अहिले जीपको छतबाट यहाँको अवलोकन गराइरहेको छु। हेरिरहनु भएको छ यहाँको क्षेत्रको बारेमा तपाईँले देखिसक्नु भएको छ। यो एकदम आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि पनि रमणीय तथा चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ चिनिन्छ। हामी ढोरबाराह मन्दिरमा छौँ। यहाँ चाहिँ यस्तो छ, भोकोहरू खसीहरू काट्ने, के यो भेडाहरू काट्ने, एकदम धेरै रमाइलो छ। हामी चाहिँ अहिले ढोरबाराह मन्दिर यो ढोरपाटन सिकेर आरक्षित क्षेत्रमा छौँ, जहाँ रहेर तपाईँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा यहाँको वस्तुस्थितिको बारेमा जानकारी गरिरहेका छौँ। अवश्य पनि तपाईँहरू हेर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूलाई थाहा हुनेछ ढोरपाटन क्षेत्रमा छौँ हामी भनेर तपाईँहरूले चाहिँ जानकारी पाइसक्नु भएको छ। पिउँसोलाको बा हुनुहुन्छ यहाँ। फुपू चाहिँ इन्डियन आर्मीबाट रिटायर, आज घोडा चढ्दै हुनुहुन्छ ढोरपाटनमा। ल है त, हिँड्यो। भिडियो भिडियो
यता मान्छे गिर लाग्छ।
होइन। ओहो, चढिसक्नु हो। ल यहाँ घोडा चढ्न लागेको छ हेर। नै अहिले चढ्दिनँ। आइ पुन्टु, पुन्टु, आइ पुन्टु। होइन म अहिले
फोटो भिडियो त म आफै गरिदिन्छु। दुईजना यता सुन्नुहोस् त, दुईजना एकै ठाउँ राखेर
होइन होइन म अहिले चढ्दिनँ क्या, देखाएको मात्रै हो क्या।
दुईजना एकै ठाउँ राखेर।
होइन पर्दैन अहिले। ल ल सुशान्त। चढिन्छ र निकालिदिनु, चढ्छु।
चट्नुहुन्छ कि चट्नु?
पख्नु क्या, त्यो बुढो कोही बुढो आयो भने चढाउँछ।
एरा चढ्नुहुन्छ कि दाइ?
औ यहाँ त, यहाँ त, ल यहाँ त हो, यहाँ त।
यहाँबाट जाऊ, यताबाट आएको, यहाँबाट चढ।
ल ल ल ल
फोटो लैजाऊ को चढ्दै
पख न पख, एकजना मान्छे देखिन नदिनु त।
यहाँ छ त यता।
ल नानी लान्ने हो र, नानी लान्ने हो। आमा खै, आमा। ल एकजना मान्छे ठ्याक्कै ठ्याक्कै हुनु पऱ्यो फेरि। अँ केही न क्या, एउटै हो।
तुराउँछन् केटाहरू।
दगुरन्नन् क्या, डोराइदिन्छन् क्या। ल जाऊ एकैछिन डोराइदिन्छन् क्या, डोराइदिएर है आमालाई। ल आमा घोडामा चढ्दैछिन्। ल ल ल देब्रे कति मार्केट